रुकुम मुसिकोट 2 का 65 वर्षीय हरिलाल अधिकारी करिब 15 दिन हुन लाग्यो मालपोत कार्यालय तुलसीपुर धाउन लागेको, तर काम हुन सकेको छैन। अधिकारी घडेरी पास गर्न मालपोतमा आएका हुन्। उनलाई मालपोतका फाँटवालाले आज आज भोलि भोलि भन्दै फर्काउने गरेको 15 दिन पुगेको उनले गुनासो पोखे। अहिलेसम्ममा होटलमा बस्दै आएका अधिकारीले 20,000 रुपैयाँ खर्च गरिसके, तर काम कहिले हुने हो अत्तो पत्तो छैन।
त्यो एउटा घडेरी थियो सर, घडेरी बिक्री गर्नको लागि आएको हुँ। त्यो किन्ने मान्छे पनि आउनु भएको छ, तर ऊ भएन। आज 16 गते पेस गरेको अहिलेसम्म भएको छैन। होटलमा भात खान नि घर घरमा आउँछु भनेको खै त हामीलाई सिंहदरबारमा यहाँ हामीले पाएको सुविधा पाउन सकेनौँ।
त्यस्तै तुलसीपुर 3 की 77 वर्षीय गंगादेवी खड्काले मालपोत धाउन लागेको पनि 12 दिन भयो, तर अहिलेसम्म आफ्नो काम नभएको खड्का बताउँछिन्। जग्गा नामसारी गर्ने काम थियो। दैनिक कार्यालय धाउँदा समेत जग्गा पास हुन नसक्दा हैरानी बेहोर्न बाध्य भएको उनको भनाइ छ।
त्यही जग्गा नामसारी गर्ने।
अनि काम भएको छैन त?
भएको छैन, 15 दिन भइया हुन्न गरे, अझै हुन्न गरे, त्यो हात लाग्दैन गरे, हरेको हरेको बिमार छु उतै, अब के गरौँ कसो गरौँ, नगरी नहुने, छोरालाई दिनु पर्यो, बड्डा काल भइयो, अब मेरो नाउँमा ल्याइकन छोरालाई दिने भने अब गर्दै गर्दैन सरकारले। अघि पुरा हाम्रो बड्डा घराइ गइकन एक दिन आइजान्छ काम गरिकन।
यस्तो समस्या भोग्ने अधिकारी र खड्का त प्रतिनिधि पात्र मात्र हो, यस्तो समस्या भोग्ने त सयौं छन्। वैशाख 4 गतेदेखि मालपोत कार्यालय तुलसीपुरमा अनलाइन सेवा सुरु भयो। अनलाइन सेवा सुरु भएपछि आम सेवाग्राहीले अब कार्यालयबाट सेवा छिटो होला भन्ने आशा थियो, तर अनलाइन सेवाका कारण हप्तौं दिन लाग्दा समेत काम हुन नसकेपछि सेवाग्राही हिजो आज शास्ति भोग्न बाध्य छन्। कतिपयको फाइल समेत हराउने गरेको छ। यस्तै दिनहुँजसो मालपोत कार्यालय धाइरहने सेवाग्राहीहरूले बढी पैसा लगेर कर्मचारीहरूले एकै दिनमा काम सक्ने गरेको समेत आरोप लगाएका छन्। उनीहरूले हामी 15 दिनदेखि लाइनमा छौँ, तर अर्को बाटो कर्मचारीको मिलोमतोमा केही हुने खाने व्यक्ति र जग्गा व्यापारीहरूको काम रातारात गर्ने गरेको समेत सेवाग्राहीले आरोप लगाएका छन्।
यो अनलाइन सिस्टमको एउटा तयारी व्यवस्था नगर्दासम्म यो अनलाइन सिस्टम कसैको इन्ट्रेस्टमा गर्दै गर्दाखेरि तपाईँ यहाँ राति 2 बजेसम्म काम भइरहेछ। 2 बजेसम्म राखेर यहाँ तपाईँ एउटा सिस्टममा जाने मान्छेले यहाँ दुःख पाइरहेछ।
हामी जग्गा पास गर्न आएको सर, नेट सिस्टम भन्छ, नेट सिस्टमले नेट चल्दैन भन्छ। अब त्यो कारणले अब कामै हुँदैन। अब 5-6वटा पास हुन्छन् भन्छ, लाइन लगाउँछ, पालै आउँदैन।
त्यो मेरो पूर्जा हराएको आज 12 दिन भयो, 12 दिन भयो के एउटा पूर्जा हराएको पूर्जा निक्लिन्न? अर्का चोरीका अर्का पूर्जा मागेको छु मैले, मेरो पूर्जा माग्न मैले पूर्जा पाएन। अहिले पाइरहेको छ, उमाथि हाकिममा गएको छ त त्यो अहिलेसम्म तल झरेको छ। कहिले झर्ने हो? के म मरेर भोलिपल्ट झर्ने हो? त्यो र नियम र नीतिमा त्यो छ भने हुनुपर्छ।
यता कार्यालय प्रमुख नरेश कुमार खड्काले भने कर्मचारी अभाव र सिस्टम चलाउन सक्ने दक्ष टेक्निसियन अभावका कारण समस्या पैदा भएको स्पष्टीकरण दिएका छन्। उनले यो समस्या समाधान हुन साउन महिनासम्म लाग्ने बताउँछन्।
यदि हामीलाई चाहिँ नेटले साथ दियो भनेपछि सहजताका साथ यो 2-3 महिनालाई भिडभाड हुन्छ। यो अघि पछि पनि भिडभाड सधैँ भिडभाड हुने बेला हो र श्रावणदेखि हामी स्मुथली काम गर्न सक्छौँ, सेवाग्राही पनि गर्छन् र हाम्रो कर्मचारीको पनि दरबन्दीको व्यवस्था हुन्छ। डिजी साहबले आश्वस्त गराउनु भएको छ मलाई। यो सङ्क्रमणकालीन अवस्थाको रूपमा मैले यसलाई लिएको छु र यसमा हामीले सेवाग्राहीले सबैले धैर्य धारण गर्नुभन्दा अर्को मैले विकल्प देखेको छैन तत्कालको लागि।
यता लेखापढी कानुन व्यवसायी संघ तुलसीपुरले भने मालपोत कार्यालय जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप लगाएको छ। संघले तयारी बिना अनलाइन सिस्टम लागू गर्दा 21 दिनमा करिब 1500 भन्दा बढी सेवाग्राहीहरूको काम रोकिएको कानुन व्यवसायी बताउँछन्। जनताको प्रत्यक्ष सरोकार रहेको मालपोत कार्यालयको गैर जिम्मेवार गतिविधिका कारण सेवाग्राही अनावश्यक झमेलामा पर्ने गरेको आचार्य जिकिर गर्छन्।
र सामान्य कुरा एउटा सादा रोका राख्न मान्छे आयो भने एक हप्ता कुर्नुपर्छ, साधारण फुक्का गर्न आयो भने त्यसलाई एक हप्ता कुर्नुपर्छ र इत्यादि कुराहरू। यी सबै व्यवस्थापन पक्ष कस्तो कमजोरी भयो भने रोका राख्ने एउटा फाँट अलग, पास गर्ने एउटा फाँट अलग, मोड भिराउने यी सम्पूर्ण अलग अलग प्रक्रियाबाट गएको भए सायद अलिकति चारी हुन्थ्यो। र सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो यहाँ नेटको प्रब्लम। अहिले 8-9 गतेबाटका कामहरू अहिले पनि हाम्रो यहाँ बिचमा।
जिल्लाको सबैभन्दा बढी सेवाग्राहीहरूको चाप हुने मालपोत कार्यालयमा यसरी महिना दिनसम्म पनि समस्या समाधान गर्न कोही जिम्मेवार नबन्नु दुःखद हो। अनलाइन प्रणाली सञ्चालन गर्न नसक्ने अध्यक्ष कर्मचारी राख्नु मालपोतको कमजोरी हो। सेवाग्राही त समयमा काम हुन्छ भनेर अड्डा धाउने हो। एबीसी रिपोर्टर विकास डाँगी, दाङ, तुलसीपुर।